अनि हामीले सबै कुरा समर्थन गर्ने होइन नि त, हामीले समर्थन गर्ने भने चुनावमा हो होइन, अथवा चाहिँ नि भोलि केही भयो भने गर्ने हो।
हजुर हजुर
अनि पार्टीको पछि लाग्ने त हामी होइन नि त। अब यी राजावादीको सोच के छ भन्दाखेरि हरेक बेला उसकै गुणगान गाइदिनु पर्ने, विरोध गरे पनि काहीँ पनि छैन। मैले गुणगान गाउन त मिलेन नि त हामीले। अब उनीहरू समयअनुसार बदलिन्छन्। अहिले कस्तो कस्तो भिडियो आउँदैछ नि त। ऊ आफैले पनि पहिला म चाहिँ के अरे सर्वहाराको कम्युनिस्ट हो भनेर भनेको छ होइन, भनेपछि अब ऊ अहिले राजावादी भएको छ भनेपछि ए यस्तो थियो भनेर विरोध गर्ने कुरा पनि भएन।
हजुर हजुर।
सबै कुरालाई हामीले समर्थन गर्न सक्दैनौँ कि यो कुरा बुझ्ने भन्थ्यो भने बुझ्दैन, ल छोडिदिनुहोस्, केही भएन, ओके। अब उनीहरू राजनीतिक भइसकेपछि
यस्तो के दाजु त तपाईँको भिडियो पनि हेरिरहेको हुन्छ, त्यतिखेर आउनु भएको थियो, थाहा थियो तपाईँ, किनभने चाहिँ एउटा तपाईँले यस्तो एउटा सपोर्ट गरेर तपाईँले ए ए के राजावादीको यो मान्छे हो, यस्तो मान्छेले भन्ने तरिकाले भन्छ, तर होइन त्यतिखेर चाहिँ हामीले बिन्ता कटारी पनि आउनु भएको थियो। अब उहाँ पनि राम्रो लिडर हो, किनभने चाहिँ युवा नै हो। त्यस्तो तरिकाले एउटा हामीले सोच्ने नै युवालाई चाहेको हो नि। अहिले पनि अब घन्टीको हामीले जताततै प्रचार घन्टीकै गरिरहेको छौँ, किनकि हामी देश विदेश घुमेका मान्छे केही नभने हामी अरू कन्ट्रीभन्दा हामी 50 वर्ष तल नै छौँ के दाजु। त्यो हाम्रो हरेक कुरा इन्भाइरोमेन्ट हेर्दाखेरि 50 वर्ष तल नै छौँ कि त्यसो लाग्दछ। त्यो मान्छेले भन्ने तरिकाले बुझ्ने तरिकाले एकदम फरक हो होइन।
पछि हो एकदमै एकदम।
किन तपाईँको सबै त्यो फेसबुकमा पनि फलो गरेको छु, सबैमा तपाईँको भिडियोहरू हेरेर आउँछ, तपाईँले एकदम सही गर्नुभएको छ।
ओके,
तर बुझ्नेहरूले किनकि जो त्यो पार्टीको एकदम एकदम हुन्छ नि, त्यो पार्टीको कुनै यो एउटा गाउँपालिकामा उ गर्नलाई एउटा शिक्षक करार खानालाई पनि त्यस्तो तरिकाले त्यो तरिकाले त्यसो गर्छ।
ऊ सर्ने के फरक भएन।
हामी किन सच्चा नेपाली भएर अनि किनकि त्यो हो के दाजु।
ल ठिक छ, ल ओके। अनि के अरे यो ज्ञानेन्द्रको घर भन्दै हालिरहेको छ नि टिकटकतिर, त्यो एउटा राम्रो घर छ नि, त्यो कहाँको हो? त्यो कोठी चौरको कहाँको रहेछ त्यो थाहा छ कहाँको भन्ने?
हजुर हजुर। अब त्यो भाइरल नै भएको छ त्यो घर चाहिँ खै मलाई चाहिँ थाहा छैन दाजु, त्यो घर अहिले भाइरल नै भएको छ क्या। जो घर नि ज्ञानेन्द्र साईको भनेर त्यो एउटा ठुलो घर हालेको छन् के जहिले नि।
एकछिन एकछिन, ल ओके, ल निरजजी तपाईँ एकछिन, म यहाँ पनि राजावादी रहेछ नि एउटा विदेशी दलालहरू पार्टीका सबै, ए बाबा पार्टीका सबै दलाल भएपछि अनि को ल्याउनुहुन्छ त मान्छे पछाडि होइन? अनि को आउँछ त? अब भोलि मानौ राजै आयो भने मान्छे को आउँछ त? त्यही हुँदैन नि त मान्छे। 3 करोड के नेपाली जति पार्टीका सबै ती कार्यकर्ता सबै विदेश पठाउने हो त भने पार्टी मान्छे त त्यही त हुन्छ नि त। ल हाम्रो निरजजी welcome छ, तपाईँले स्वागत छ निरजजी। निरज
तपाईँको हिजो अस्ति नि हेरेको थिएँ तपाईँको लाइफमा, म हेरिरहेको हुन्छु दाजु, जहिले नि हेरिरहेको हुन्छु।
नमस्कार विकास सर, नमस्कार।
ए विकासजी, निरजजी नमस्ते।
हजुर नमस्ते नमस्ते।
नमस्कार हकदार सर।
हुन्छ बोलाउँ न कसैलाई, तपाईँलाई उ छ भने के अरे बिचमा अब्जेक्सन गर्न मन लाग्यो, कुरा राख्न मन लाग्यो, खोलेर बोल्नु न, म्युट बसिरहेको छ पर्दैन।
के अरे विकास सरले ज्ञानेन्द्र साईलाई सपोर्ट गर्नुभएको थियो, मैले नि फरक पार्टीमा आशा राखेँ नि त्यो इलेक्सनमा चाहिँ मैले नि ज्ञानेन्द्र साईलाई सपोर्ट गरेकै हो। सपोर्ट गरेँ भनेर अब मेरो सपोर्टले त त्यस्तो होइन कि म एटलिस्ट होपफुल थिएँ कि जित्दै हुन्थ्यो भन्ने आश चाहिँ थियो।
हो गरेको हो के होइन, आफूले गर्ने जति त गरियो नि त, आफूले जे सकिन्थ्यो त्यही गरियो नि त,
हो, ज्ञानेन्द्र साई चाहिँ मलाई चाहिँ एकदमै एकदमै मेहनती होइन, जनताको आवाज उठाउने खाले नेतै लाग्छ।
त्यही गरियो।
आज पनि उनले जे गरिरहन् मलाई कहिले पनि नेगेटिभ लाग्दैन कि, उनको इन्टरभ्यू हेरिरहेको हुन्छ।
त्यही त अब त्यही हो होइन।
अब
भइसकेपछि अब उनीहरू राजनीतिज्ञहरू हुन् त, कहिले के बोल्छन् कहिले के बोल्छन्, हामीले सबै कुराको जिम्मा लिने जहिले पनि प्रचार गरिराख्ने कुरा हुँदैन नि त, त्यो त बुझ्नु पऱ्यो नि त मान्छेहरूले होइन र?
आफू जुन मुद्दामा हिँडे त्यो मुद्दामा तपाईँको 100% दिनु भनेकै त्यो नै हो कि धर्म, मलाई लाग्ने चाहिँ।
अनि यो हाम्रो के भएको अनि
ए निरजजी नमस्ते है। म
नमस्कार
निरजजी
अलिकति कुरा राखौँ है विकासजी।
राख्नुहोस् राख्नुहोस् राख्नुहोस्।
ल राख्नुहोस् त।
ल अलिकति फरक फरक त के भन्नु, सधैँ यस्तै यस्तै कुराकानी भइरहन्छ। मैले चाहिँ यो गएको शनिबार हाम्रो नागार्जुनमा चाहिँ हस्ताक्षर अभियान बारेछ कि विकासजी। विकासजीलाई त अब धेरै ठाउँबाट रिपोर्ट आउँछ होला, म चाहिँ अब त्यो धेरै ठाउँ घुम्दिनँ।
हजुर हो।
अनि यसो बुझ्दै जाँदाखेरि यस्तो छ कि तपाईँलाई यो सहकारीको काण्डले रविलाई जेलमा पुर्यायो होइन, यही सहकारीको काण्डले काङ्ग्रेस एमाले माओवादीलाई स्वाइप नै गरिदिन्छ जस्तो लाग्यो कि। किनभने जनता अब हुन त गाउँ गाउँमा धेरै गाह्रो होला होइन, गाउँ गाउँमा चाहिँ अलिकति केन्द्रित हुन सक्नुभयो उहाँहरू भने धेरै चिज होला, परिवर्तन पनि आउला, नयाँले जित्ला। तर यहाँ चाहिँ सहरी एरियामा चाहिँ मैले यसो विचार गर्दा यसो सोधेँ भाइलाई, भाइले फोटोहरू पनि पठाए। मेरो भाइ चाहिँ नागार्जुन कमिटीको सभापति छ कि राजसभाको। पठाउँदाखेरि हामी सपनाबाट खस्या जस्तो भयो कि जम्मै काङ्ग्रेस एमाले आएर साइन गरे या के भन्न थालेछन् भने मेरो 10 लाख छ हजुर, अब खोइ रवि एक वर्ष भयो जेल गएको, खोइ त पैसा, मेरो 15 लाख छ, मेरो 5 लाख छ, मेरो 1 लाख छ, त्यो काङ्ग्रेस एमालेकै मान्छे आएर गुइँ गुइँ साइन गर्न थालेछ।
छ छ।
अनि यो किन यो ठुला दलहरूले किन यो चाहिँ हस्ताक्षर अभियान के हो यिनीहरूको भनेर किन चड्केको किन पड्केको भने चाहिँ यहाँनिर चाहिँ यिनीहरूलाई आगो लागिसकेको छ कि अब चाहिँ हाम्रो चाहिँ खैरियत छैन, यसलाई भित्र हाल्दा नि ठिक भएन, बाहिर छोड्दा नि झन् यसले उधुम मचाउने भयो भन्ने चाहिँ यिनलाई लाग्यो भने चाहिँ मलाई चाहिँ त्यो अलिकति विश्लेषण के मैले विकासजी, त्यो गाउँमा एक दुईजना हुन्छ नि, ए यता हिँड उता नजा यसले चाहिँ सही हुन्छ है भन्ने मान्छे हुन्छ नि एक दुईजना, तिनले त्यो भोटै कब्जा गरिदिन्छन् नि, हो त्यस्ता मान्छे नि घन्टीमा लाग्न थाले यार, अचम्मै हुन थाले यार यो त।
ओके ल। अहिले त्यस्तो गर्न मिल्दैन होला जहाँसम्म। अब हामी निरजजीतिर जाउँ। निरजजी, अनि के हो त यो तपाईँको खालि काण्ड आएको आइगर्छ त, कहिले 53 लाखको, फेरि आएर आज फेरि 32 लाखको, फेरि 1 लाखको, होइन कि यति धेरै आउनुको कारण चाहिँ के होला कि ल भन्नु त एकचोटि यो मलाई स्पष्टीकरण दिनुहोस् त, किन आउँछ हौ यसरी यो?
पछिल्लो समय विकास, मेरो विचारमा पछिल्लो समय अख्तियार अलिकति बढी प्रोएक्टिभ भएको देखेको होइन। अब दुई तिन ठाउँमा तपाईँले देख्नुभयो कि नोटिस गर्नुभयो कि भएन, अख्तियारले तपाईँको पछिल्लो समय धेरै छापा हानिरह, धेरै छड्के हानिरह, त्यो पनि एउटा कारण हो। अब अख्तियार बाहेकको कारण आउनु चाहिँ तपाईँको सोसियल मिडियाको पहुँचले नै हो। अब भ्रष्टाचार त थियो, आज मात्रै होइन, हिजोदेखि नै थियो। अब भ्रष्टाचार कसले गर्थे भने कि त कर्मचारीले गर्थे, होइन भने पार्टीकै नेताहरूले, पार्टीकै कार्यकर्ताले नै गर्ने हो, एमाले काङ्ग्रेस माओवादीले नै गर्ने हो भ्रष्टाचार हो के भन्नु न। रासोपा त थिएन हिजो सरकारमा, या रासोपाको त अहिले नै भन्ने हो भने कुनै पनि पदमा छैन, रासोपाको नियुक्ति खाएर बसेका कोही पनि छैनन् रासोपाको कार्यकर्ताहरू पनि। त्यो भएर यहीबाट हुने हो। पछिल्लो समय चाहिँ मलाई पोजिटिभिटी के लागिरहेको भने अख्तियार चाहिँ बढी प्रोएक्टिभ भइरहेको छ। अब हुने नै यसरी नै हो, सोलुसन हुने नै यसरी नै हो।
अनि त्यो उ के अरे, अनि खै त यो हाम्रो चाहिँ नि यी सामान्य प्रशासन मन्त्रीलाई त खै त केही एक्सन हुँदैन त, एक्सन हुनुपर्ने होइन र भनेको।
त्यही 53 लाखवाला उसलाई अख्तियारले अनुसन्धान गरिरह विकास शाही सर,
अनि त्यो भयो होइन।
अख्तियारले अनुसन्धान गरिरह।
त्यही त, के तपाईँले त्यो अडियो के फेक लाग्छ तपाईँलाई कि ओरिजिनल लाग्छ, के छ तपाईँको विचारमा चाहिँ?
अख्तियारले मैले अडियो सुनेकै छैन विकास शाही सर, अब अडियो सुने भए थाहा हुन्थ्यो, तर मेरो विचारमा रियलै हो जस्तो लाग्छ।
प्रोएक्टिभ भनिदिने अनि अडियो सुनेकै होइन भनिदिने यार। अब
जहाँसम्म लाग्छ त्यो रियलै हो जस्तो लाग्छ है मलाई चाहिँ। जो यत्तिको जस्तै जनदबाब आयो राजीनामा दिनुपर्ने स्थिति भनेको रियलै हो जस्तो मैले सुन्न चाहिँ सुनेँ।
म एउटा म तपाईँसँग के भन्दा नि, प्रधानमन्त्रीले चाहिँ मान्छे बेचेको छैन यो मलाई थाहा छ, हामी झुटको लागि आरोप लगाउनु हुँदैन। तपाईँ हामी पनि एउटा चाहिँ सही कुरा गर्नुपर्छ। एमाले गरे पनि काङ्ग्रेसले गरे पनि देशै बनाउने हो, सबभन्दा पार्टी ठुलो यही छ, यसैले गर्ने हो, अरूले गर्ने कुरा पनि हुँदैन। त्यो हुनाले त्यो अडियोमा चाहिँ के छ के अरे, प्रधानमन्त्रीले चाहिँ मान्छे लिएर आफूले लिएका पनि छैनन्, उनीहरूको संलग्न छैन। तर प्रधानमन्त्री जाने भनेर थाहा पाएपछि बिचौलियाहरूले प्रधानमन्त्रीको नाममा अरू मान्छे छिराएको हुन् नि, त्यही हो नि त कुरा। के हो, के छ यसमा तपाईँ के जाँदै गएको छैनन् भन्ने छ?
युरोप भिजिटमा, युरोप भिजिट
होइन, त्यो प्रधानमन्त्री कार्यक्रम न्यु लिएर भिजिटमा गएका छन् नि, त्यो त मान्छे त गएको होला नि कि पक्कै पनि।
हो त्यो मात्रै होइन, अब तपाईँ पनि युरोप भिजिट भिसामै हुनुहुन्छ विकास शाहीजी, तपाईँले अस्ति भन्नुभएको थियो, तपाईँलाई थाहा छँदैछ नि युरोपमा मात्रै होइन, अमेरिकामा मात्रै होइन, अफ्रिकामा, तपाईँको विश्वको जुनै कुनामा पनि यदि अलिकति प्रतिष्ठित कार्यक्रम भयो भने नेपालका मान्छेहरू जो अब कुनै मेन पावरै खोलेर बसेका छन्, कुनै तपाईँको ट्राभल एजेन्ट खोलेका छन्, कोही त केही नखोलिकन पनि फ्रिल्यान्सर भएर पनि तपाईँको मान्छे ओसार पोसार गर्ने काम गरेकै छन् होइन। अब यस्तो यस्तो ठुल्ठुलो सेमिनार हुँदाखेरि कोही अब फ्रिल्यान्सर भएर तपाईँको आफ्नै तपाईँको संस्था नभइकन पनि कतिले एप्लाई गरे होलान्, उनीहरूले त्यो एक्सेप्ट लेटर कुनै
ल अनि एउटा कुरा, अनि तपाईँ चाहिँ एकदमै धेरै भित्रको ऊ पनि राख्नुहुन्छ, जस्तो के अब यिनीहरूले जस्तो ल अहिले सरकारकै केपी ओलीले पनि ड्याङ्की ड्याङ चाहिँ नि एउटा खतरा खालको जस्तो नारायण काजी जस्तो गरेर कारवाही गरेर छ्यापकी छ्याप समात्नलाई चाहिँ किन गर्दैनन्? कि त्यस्तो काण्ड नआएर हो कि त्यस्तो काण्ड त छन् जति पनि त्यसरी एकदम एक्सन स्टाइलमा जस्तो नारायण काजी हुँदाखेरि रवि लामिछाने हुँदाखेरि पनि भएको थियो झन्डै झन्डै ठुल्ठुला मान्छे समात्नको लागि। अनि यो सरकारले चाहिँ किन गर्दैन होला त? यो तपाईँलाई के लाग्छ, किन गरेन, के गरिरहेछ कि अथवा चाहिँ किन हो त त्यसरी झ्यापकी झ्याप समात्ने, एउटा चाहिँ जनतालाई सुशासन देखिने खालको हुन्छ नि त, ओहो वा भन्ने त भइहाल्छ नि। जस्तो तपाईँको त्यही फ्लाइओभर गर्दा कत्रो प्रचार भयो होइन, गरियो हामीले। अनि त्यही दैलेखको ग्यासको निकाल्दाखेरि तपाईँको बेली ब्रिजकै कुरा गरौँ होइन, राम्रो कुरालाई त प्रचार प्रसार पनि त गरेका छन् मान्छेले। मैले हिजो मात्रै हाम्रो तपाईँको सुर्खेत कर्णाली प्रदेशको टेकराज प्रसाईको मैले भिडियो बनाएको थिएँ, यहीँ छ, एमालेकै हुन् होइन। हामीले एमाले भनेर कसैले पनि, मलाई लाग्छ जनताले पनि एमाले भनेर विरोध गर्दैन यिनीहरू, यो कुरा क्लियर हुनुहोस्। अहिले पछिल्लो समय इमेज बिग्रेर कारणले गर्दाखेरि चाहिँ विरोध गरेका हुन्। एमाले भनेर काङ्ग्रेस भनेर जानी दुश्मन चाहिँ गर्दैनन्, किन भन्दाखेरि कुनै दिन केपी बा भनेर सबभन्दा ठुलो पार्टी, अहिले सबभन्दा ठुलो पार्टी नै एमाले हो नि त भोटिङको हिसाबमा, तपाईँको चाहिँ पार्लियामेन्टको हिसाबमा भोटको हिसाबमा भनेपछि त्यसरी विरोध गर्दैनन्।
हजुर हो नि।
तपाईँले त्यसरी सोच्नु पनि हुँदैन। किन त्यस्तो एक्सन लिन सक्दैनन् त अहिले यिनीहरूले? किन चाहिँ झ्याप्की झ्याप समातेर ठोक्नलाई किन गाह्रो भइरहेछ त खास गरेर चाहिँ के होला?
मलाई चाहिँ के लाग्छ भने विकास सर, पर्सनली बुझ्दा चाहिँ तपाईँको मैले त अब अख्तियारको वेबसाइटहरू मैले फलो गर्ने न्युजहरू हेरिरहेको हुन्छु।
अब मैले मान्छे पक्राउ परेको पनि देखिरहेको हुन्छु, हाई प्रोफाइल। अब हाई प्रोफाइल भनेको नेपालमा अब माथिल्लो लेभलको सचिवहरू, कुनै मन्त्रालयको तपाईँको डिजीहरू नै हो नि त। अब त्यो व्यक्तिहरू, अब म तपाईँको मेयरहरू नि पक्राउ परिरह, अब पूर्व मन्त्रीहरू नि पक्राउ परिरह्यो। यो केपी शर्मा ओलीको सरकारले गरेको काम।
पूर्व मन्त्री को परेर?
तपाईँको के अरे यो काङ्ग्रेसको सिन्धुपाल्चोकको हुनुहुन्छ नि पूर्व मन्त्री, के अरे बस्नेत, के मोहन बहादुर बस्नेत।
मोहन बस्नेत कहाँ पक्राउ परे त?
पक्राउ भन्दा नि अब उनीको मुद्दा चल्यो, मुद्दा चलेपछि धरोटीमा रिहा भन् उनको सांसद
त्यो त अनि त्यो त एकै दिनमा भएको, त्यस्तो कुरा गर्ने नि त, त्यस्तो कुरा गर्ने नि त अञ्जला कोइराला पनि त्यही एक दिनमै भएको, अनि माधव कुमार नेपाल भएको, त्यसलाई के पक्राउ
विरुद्ध पनि मुद्दा चलेकै हो। यो सरकारले यो ठुलै कदम हो, तपाईँले कतिको नोटिस गर्नुभयो। अब रवि लामिछानेजी या नारायण काजीजी
यसो गरौँ न, मेरो ब्रेक 2 मिनट अनि
बोले
ल अल्पयात्रीलाई दिउँ, अल्पयात्री।
ल अनि मलाई झार्दै नि हुन्छ, केही फरक पर्दैन। कुरा कस्तोसम्म छ भने मेरो भाइ कुमारी ट्राभल्स एन्ड टुर पनि चलाउँछ, 35 वर्षदेखि चलिरहेको हो। अनि त्यो चाहिँ अहिले 10-12 वर्ष भयो भाइले चलाउन थाले। एकजना मान्छे आएको थियो कि, म नाम भन्दिनँ कि विकासजी, तपाईँलाई चाहिन्छ भने म दिइदिन्छु। बकाइदा यो भिसा ओरिजिनल हो कि डुप्लिकेट हो हेरिदिनु न सर, एउटा कारिन्दा स्तरको कर्मचारीलाई है स्पेन जान हेरिदिनु, यदि ओरिजिनल हो भने मलाई टिकट काटिदिनु भनेर आएको थियो है, आएको थियो अरे। अनि भाइहरूले सबैले हेरे अरे होइन। अब त्यहाँ चलखेल छ नि त यहाँ हो, तपाईँले भने जस्तो सम्माननीय प्रधानमन्त्रीले चलखेल गर्नु भएन होला, अलग कुरा हो।
होइन, यसमा त म मान्दिनँ, होइन, हामी त्यो विरोधको लागि गर्दैनौँ क्या।
त्यसमा
प्रमाण नभेटिकन हो जस्तो नभइकन हुँदैन क्या।
जसले चलखेल गरे त्यसलाई त कारवाही गर्नु पर्यो, त्योसित 25 होइन।
हो, त्यही त कुरा गरेँ, त्यो त गर्नु पर्यो
अनि त्यो कुरामा त कहाँ पहल त भएको छ तर
छैन। बकाइदा रमेश लेखकले खाइरहेको छ नि, यो त हामी ग्यारेन्टी
विकास सर, मेरो एउटा मैले बुझ्न नसकेको एउटा कुरा तपाईँले मलाई बुझाइदिनु होला विकास सर। जस्तो तपाईँलाई युरोपको भिजाको बारेमा धेरै नलेज छ होइन, तपाईँलाई एकदमै राम्रो नलेज छ युरोपको भिजामा कुन तरिकाले भिजा एप्लाई गर्यो भने युरोपमा भिजिट भिसा पाउँछ भन्ने तपाईँलाई नलेज छ। तपाईँले कुनै एउटा साथीलाई चाहिँ आइडिया दिनुभयो कि यस्तो यस्तो तरिकाले एप्लाई गर, यो यो डकुमेन्ट जम्मा गर, यसरी एप्लाई गरिस् भने त युरोपको भिजिट भिसा पाउँछस् भने होइन। अब त्यो व्यक्तिलाई।